नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number one news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
UP General Store offers their customers complete set of home and office furniture.
दार्जिलिङका विभिन्न स्थानहरूमा मई दिवस भव्य रूपमा पालन। भारत-चीन सीमा व्यापारको 14औं प्रकरण आजदेखि आरम्भ। लाखौं रुपियाँको छिनताई गरेको मामिलामा दुईजना व्यक्ति पक्राउ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिन कारखाना प्रबन्धन पक्षले गोली चलाउँदा दुईजना श्रमिक घाइते। निर्दल प्रार्थी विनय तामाङले प्रचारको चौथो दिन पुल बिजनबारी गोक समष्टिका विभिन्न स्थानहरूमा गरे चुनाव प्रचार। महाराष्ट्रको गढचिरौलामा नक्सलीहरूद्वारा गरिएको आइइडी ब्लास्टमा परेर 15 जना जवान शहीद। अब समाचार विस्तारमा। आज दार्जिलिङका विभिन्न स्थानहरूमा मई दिवस भव्य रूपमा पालन गरियो। क्रामाक्पाको श्रमिक सङ्गठन दार्जिलिङ तराई डुवर्स चियाकमान मजदुर युनियनले पहाडका विभिन्न स्थानहरूमा शाखा स्तरमा यो श्रमिक दिवस पालन गरियो।
माकपाको श्रमिक एकाइले दार्जिलिङको चोक बजारमा एउटा जनसभाको आयोजना गरेर श्रमिक दिवस पालन गर्यो। यसबाहेक गोजमुमोको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले स्थानीय नृपेन्द्र नारायण बेंगली हिन्दू हलमा श्रमिक दिवस पालन गर्यो।
आज विश्वभरि नै यो मई दिवस मनाइन्छ। हाम्रो देशमा पनि, राज्यमा पनि, हाम्रो डिस्ट्रिक्टमा पनि आज सबतिर मनाउँदैछौँ। यद्यपि अहिले चुनावको माहौल छ, त्यसले गर्दा र्याली गर्ने अनुमति पाएनौँ र चुनाव यो कोड अफ कन्डक्ट लागेकोले गर्दाखेरि आज हामी यहाँनिर एउटा सानो पथसभा गरेर हामी हाम्रो सन्देश, मई दिवसको सन्देश दिने प्रचेष्टा गरिरहेको छौँ।
अर्कोतिर सिक्किमको नथुला घाटी भएर भारत-चीन सीमा व्यापारको 14औं प्रकरण आजदेखि आरम्भ भयो। यस वर्षको व्यापारको पहिलो दिन आज नथुलामा एउटा सानो औपचारिक कार्यक्रमको आयोजना गरिएको थियो, जसमा दुवै देशका भारत र चीनका सम्बन्धित पदाधिकारीहरूलाई स्वागत जनाइयो।
भारतको प्रतिनिधित्व सिक्किम सरकारको वाणिज्य एवं उद्योग विभागका प्रधान सचिव थोमस चाण्डीले गरेका थिए। साथमा केन्द्र सरकारको एजेन्सीका प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए। स्मरण रहोस्, दोस्रो चरणको नथुला सीमा व्यापार 40 वर्षको अन्तरालपछि 2006मा आरम्भ भएको हो। प्रत्येक वर्ष 1 मईदेखि 30 नोभेम्बरसम्म हप्तामा 4 दिन व्यापार हुने गर्दछ। गत वर्ष 45.3 करोडको सामान निर्यात भएको थियो भने कुल 3.23 करोडको सामान आयात भएको थियो। नथुला सीमा व्यापारको प्रमुख निर्यात सामग्रीमा आटा, डाल्डा, बिस्कुट, भाँडाकुँडा, ताँबाका वस्तुहरू आदि रहेका छन् भने प्रमुख आयात सामग्रीमा तयार लुगाफाटा, कार्पेट, ब्ल्याङ्केट, जुत्ता, चिनिया माटाका सामग्रीहरू प्रमुख रहेका छन्।
भाजपाका राष्ट्रिय अध्यक्ष अमित शाहले पूर्वी मिदनापुरमा एउटा जनसभालाई सम्बोधन गर्दै पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीमाथि जोरदार निशाना लगाए। तिनले आफ्नो सम्बोधनमा मोदी मोदीको नारा कुनै चुनावी नारा नभएर देशको नागरिकहरूको निम्ति आशीर्वाद रहेको पनि दावी गरे।
जति देशको चुनाव महत्त्वपूर्ण छ, त्योभन्दा अधिक महत्त्वपूर्ण पश्चिम बङ्गालको चुनाव रहेको बताउँदै तिनले ममता दिदीले पश्चिम बङ्गालमा चुनावमा हिंसा फैलाएर लोकतन्त्रको गला घोट्ने काम गरेको आरोप लगाए। तिनले अझ भने, जनतालाई ग्यास कनेक्सन, करोडौं गरिबहरूलाई घर, शौचालय बनाउने साथै 2 करोड घरहरूमा बिजुली पुर्याउने काम बीजेपीको नरेन्द्र मोदी सरकारले गरेको हो। देशको 50 करोड गरिबहरूको लागि पीएम मोदीले आयुष्मान भारत योजना लिएर आएको अनि 23 मईको मतगणनापछि पश्चिम बङ्गालमा परिवर्तनको सूर्य उदाउने तिनले जनाए।
अर्कोतिर कन्टिजेन्सी म्यानुअल नागरी धजे समष्टिको चुनावी सभा नागरी फार्म सार्वजनिक भवनमा सम्पन्न भयो। सभामा आगामी दार्जिलिङ विधानसभा उपचुनावमा निर्दल प्रार्थी मोर्चा अध्यक्ष विनय तामाङलाई विपुल मतदान दिएर विजयी गराउने निर्णय लिएको बताइएको छ।
संगठनले विनय खेमा गोजमुमोको प्रत्येक निर्देशलाई पूर्ण रूपले समर्थन गर्दै आइरहेको अनि गरिरहने दावी गर्दै वक्ताहरूले पार्टी मार्फत आफ्ना समस्याहरू समाधान भएर जाने ठहर गरे। विगत लोकसभा चुनावमा पनि तृणमूल प्रार्थी अमरसिंह राईको समर्थनमा व्यापक प्रचार गरेको तर्क अघि राख्दै तिनीहरूले आगामी चुनावमा पनि विनय तामाङको समर्थनमा घर दैलो अभियान चलाउने प्रस्ताव ग्रहण गरेको बताएका छ। अनिल सुब्बाको अध्यक्षतामा सम्पन्न सभामा गोजमुमो समष्टि अध्यक्ष अन्जुल चौहान, उपाध्यक्ष सञ्जय गिरी, सहसचिव चन्द्र राई आदि विशेष उपस्थिति रहेको थियो।
लाखौं रुपियाँको छिनताई गरेको मामिलामा दुईजना व्यक्तिलाई पक्राउ गरेपछि तिनीहरूसित पुलिसले सोधखोज गरिरहेको बताइएको छ।
प्राप्त जानकारी अनुसार सिलगढी नजिक फुलबाडी स्थित मनी एक्सचेन्ज एजेन्सीका प्रबन्धकको लाखौं रुपियाँ छिनताई गरेको मामिलामा एनजेपी थानाको पुलिसले यी दुईलाई पक्राउ गरेको हो। तथापि पक्राउ पर्ने व्यक्तिहरूबाट चोरी भएको रुपियाँ उद्धार नभएको पुलिस सूत्रले जनाएको छ। पक्राउ परेका दुई आरोपी चन्दन ग्वाला तथा जितु पासवान रहेको बताइएको छ भने बुधबार तिनीहरूलाई जलपाइगुडी अदालतमा पेश गरिनेछ। घटनाक्रम अनुसार मनी एक्सचेन्ज एजेन्सीका म्यानेजर प्रणव सरकार फुलबाडी बजार स्थित आफ्नो घर फर्किरहेको समय मोटरबाइकमा आएका केही बदमासहरूले तिनको आँखामा खोर्सानीको धुलो हालिदिएर तिनको 15 लाख रुपियाँ खोसेर भागेका थिए।
यसैगरी दिल्लीसँग जोडिएको गाजियाबाद स्थित मेरठ हाइवेमा लुगाको कारखानामा मजदुर दिवसको दिन बुधबार दिउँसो कारखाना प्रबन्धन तथा मजदुरहरूमाझ भनावरी भएपछि कारखाना प्रबन्धन पक्षको तर्फबाट गोली चलाउँदा दुईजनालाई गोली लागेर घाइते भएको घटना प्रकाशमा आएको छ।
प्राप्त जानकारी अनुसार विगत 15 वर्षदेखि बन्द अवस्थामा रहेको लुगाको कारखानामा प्रबन्धक पक्षले लुकीछिपी स्क्रेप बिक्री गर्ने प्रयास गरेको श्रमिकहरूले बताएका छन्। यही क्रममा आज बुधबार प्रबन्धक पक्षले स्क्रेप निकाल्ने प्रयास गरिरहेको समय सैकडौं श्रमिकहरू घटनास्थलमा पुगेर यसलाई बिक्री गर्न नदिएपछि प्रबन्धन पक्षले धेरै राउन्ड गोली चलाउँदा दुईजनालाई गोली लागेर घाइते भएको बताइएको छ। उक्त घटनापछि पुलिसले घटनास्थलमा पुगेर स्थितिलाई नियन्त्रणमा ल्याएको बताइएको छ।
दार्जिलिङ विधानसभा उपचुनावमा आफ्नो नामाङ्कन भरेपछि दार्जिलिङ पुलबजार खण्डमा चुनाव प्रचारको लागि परेका निर्दल प्रार्थी विनय तामाङले प्रचारको चौथो दिन पुल बिजनबारी गोक समष्टिका विभिन्न स्थानहरूमा गएर चुनाव प्रचार गरे। उनले आज यहाँको कैजले थापा गाउँ भएर फार्से बस्ती हुँदै तुम्बियोक खेल मैदानमा पुगेर पथसभालाई पनि सम्बोधन गरे।
पुल बिजनबारी गोक समष्टिको आयोजना भएको उक्त सभामा गोजमुमो उपाध्यक्ष सतीश पोखरेल, एलएम लामा, आलोक कान्तमणि थुलुङ, हिल तृणमूल नेता एनबी खवास, निर्मल सिंह प्रमुख रूपमा उपस्थित थिए। यसपटकको चुनावमा किन विनय तामाङलाई जिताउनु पर्ने भन्ने बारे वक्ताहरूले समर्थकहरूलाई विस्तृत रूपमा बताए। सभापछि पुन सुन्तले परबुङ हुँदै पुल बजारमा पुगेर पथसभाको आयोजना गरिएको थियो। यसबाहेक आज यहाँको चैनपुर तथा बिजनबारी बजारमा अन्य दुई सभाहरू पनि भएको बताइएको छ।
अर्कोतिर जलपाइगुडी कोतवाली थाना अन्तर्गत देवनहाट बलरामपुर रोडका गोसाईगञ्ज इलाकामा आज बिहान सडक छेउबाट एकजना अज्ञात युवतीको शव भेटाइएकोले सम्पूर्ण इलाकामा सनसनी मचिएको छ।
स्थानीय मानिसहरूले पुलिसलाई यसबारे सूचित गरेपछि पुलिसले घटनास्थलमा पुगेर शवलाई उद्धार गरेपछि पोस्टमार्टमको निम्ति अस्पताल पठाइदिएको छ। पुलिस सूत्र अनुसार मृतक युवतीको उमेर लगभग 20 वर्ष रहेको तथा हालसम्म तिनी चिन्हित हुन नसकेको पुलिसले यसबारे छानबिन सुरु गरेको बताएका छन्।
8টার সময় ওখান থেকে কোনো ছেলে বা কেউ বাইকে করে, লাল বাইকে করে ওকে উঠাই নিয়ে, লাল বাইকে। তারপর থেকে ফোন করা হয়েছে, সুইচ অফ। পরে আমাকে ফোন করছে রাত্রি 9:30টার দিকে। পরে আমি গেলাম, গিয়ে দেখি, খোঁজাখুঁজি করলাম, পাই নাই। ভাবলাম হয়তো বয়স হয়েছে 19, কারোর সঙ্গে হয়তো ভাগতেও পারে। কালকে সকালে দেখবো থানায় নালে।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic.
Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
विश्रामपछि अब रहल बाँकी समाचार। महाराष्ट्रको गढचिरौलामा नक्सलीहरूद्वारा कमान्डोहरूको लस्करमाथि गरिएको आइईडी ब्लास्टमा परेर 15 जना जवान शहीद भएका छन्। आज बिहान मई दिवसको अवसरमा महाराष्ट्र दिवसमा सामेल हुन गइरहेको समय गढचिरौलाको घनघोर जंगलमा 60 जना कमान्डोहरूको लस्करमाथि नक्सलीहरूले उक्त हमला गरेका थिए।
घटनाक्रम अनुसार आज बिहान मई दिवसको अवसरमा 60 जना कमान्डोहरू वाहनमा सवार भएर महाराष्ट्र दिवसमा सामेल हुन गइरहेको समयमा गढचिरौलीको घनघोर जंगलमा नक्सलीहरूद्वारा गरिएको आइईडी ब्लास्टमा परेर 15 जनाको मृत्यु भएको छन् भने अन्य केही जवानहरू घाइते भएका छन्। प्राप्त जानकारी अनुसार महाराष्ट्रमा शान्तिपूर्ण अनि उत्साहपूर्वक भइरहेको मतदानबाट नक्सलीहरू क्रोधित बनेका थिए। यसैले गर्दा यो विस्फोटको घटना भएको अनुमान गरिएको छ। गत बुधबार मात्र गढचिरौलीको कुरखेडामा नक्सलीहरूले निजी ठेकेदारहरूको 3 दर्जन वाहनमा आगो लगाइदिएका थिए।
गत मंगलबार 2 जना नाबालिकालाई दुष्कर्म गरिएको मामिला थानामा दर्ता गरिएको 24 घण्टा पनि राम्ररी नबित्दै आज पुनः एउटा अर्को दुष्कर्मको मामिला कालचिनी थानामा दर्ता भएको घटना प्रकाशमा आएको छ।
घटना अनुसार अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको मेचपाडा चियाबारीको 12 नम्बर लाइनमा मंगलबार अपराह्न एउटी 17 वर्षीय नाबालिका युवतीसित सोही गाउँका एकजना प्राय 48 वर्षीय विवाहित पुरुषले जबरजस्ती दुष्कर्म गरेको आरोप लगाउँदै उक्त पुरुष विरुद्ध कालचिनी थानामा अभियोग दर्ता गरिएको छ। अभियोगको आधारमा पुलिसले अभियुक्तलाई मंगलबार राति नै पक्राउ गरेर पोक्सो एक्ट अन्तर्गत आज अलिपुरद्वार कोर्टमा पठाइएको पुलिस सूत्रले जनाएको छ। यता पीडित नाबालिका युवतीलाई मेडिकल जाँच गराएपछि अलिपुरद्वार डब्ल्युबीसीमा पठाइएको पुलिसले जनाएको छ। अर्कोतिर कथित दुष्कर्मी पुरुषको छोरीले षड्यन्त्रपूर्वक तिनको पितालाई फसाउने काम गरेको बताएकी छिन्। आफ्नो पितामाथि यौन उत्पीडन भएको आरोप लगाउने युवतीको चालचलन पनि ठिक नभएको तथा उल्टा पिताको रुपियाँ समेत चोरेको आरोप लगाएकी छिन्। यद्यपि पीडित युवतीले आफूमाथि यौन उत्पीडन भएको प्रमाणसहित पुलिसलाई जानकारी दिएकोले यौन उत्पीडनको पोक्सो एक्ट अन्तर्गत आरोपी विरुद्ध मामिला दर्ता भएको पुलिसले जनाएको छ।
मुझको तो नहीं लगता है कि मेरा पापा ये सब कर सकता है, क्योंकि जब वो मुझसे झगड़ा किया था तभी से वो ऐसा कुछ गलत करूँगी बोल के ऐसा सोच रही थी और मेरे पापा को फंसा दिया। क्योंकि मेरे पापा को देने के लिए मैंने पैसे दिए थे 2000 रुपया, तो उसमें से कुछ पैसे उसने चोरी कर लिए थे, उसीलिए मैंने उसको झगड़ा किया तो वो मेरे पापा को ऐसा वैसा फंसा दिया।
विश्व मजदुर दिवसको उपलक्ष्यमा ब्राह्मण श्रमिक संगठन सीआईटीयूको आयोजनामा आज बुधबार सिलगढी स्थित सीपीआईएम पार्टी कार्यालय अनिल विश्वास भवन अघिल्तिर विशेष कार्यक्रमको आयोजना गरियो। गर्मीको मौसम सुरु भएपछि जलपाइगुडीमा देखा पर्ने रगतको समस्यालाई मध्यनजर राख्दै 1 मई अर्थात् श्रमिक दिवसको उपलक्ष्यमा आज जलपाइगुडी स्थित शारदा शिशु तीर्थ अरविन्द नगर विद्यालयमा रक्तदान शिविरको आयोजना गरियो।
त्यस शिविरमा धेरै संख्यामा महिला अनि पुरुषहरूले सहभागिता जनाएर रक्तदान गरे। विशेष गरेर उक्त शिविर आयोजनामा स्कुलका शिक्षक शिक्षिकाहरू तथा कर्मचारीहरूको ठूलो योगदान तथा सराहनीय भूमिका रहेको आयोजक पक्षले जानकारी गराएको छ। जलपाइगुडी सदर अस्पतालको डाक्टर शेपाली बर्मनले बताए अनुसार उक्त शिविरबाट एकत्रित भएको रगतलाई जलपाइगुडी सदर अस्पताललाई प्रदान गरिने निर्णय लिएको छ।
यसैगरी सिक्किम क्रान्तिकारी मोर्चाको भातृ संगठन क्रान्तिकारी मजदुर मोर्चाले पनि आज दक्षिण सिक्किमको रातेपानी नामथाङ समष्टि अन्तर्गत मामरिङमा विश्व मजदुर दिवस पालन गर्यो। यस अवसरमा पार्टीका लोकसभा उम्मेद्वार इन्द्रहाङ सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित थिए। साथै मजदुर मोर्चाका महासचिव प्रेमराज गुरुङ, रातेपानी नामथाङ क्षेत्रका विधानसभा उम्मेद्वार सञ्जित खरेल र अन्यको पनि विशेष उपस्थिति रहेको देखियो। कथाकार छुदेन लेप्चाकृत पुस्तक फात्सुङको बुधबार विमोचन गरियो। सम्बोधन प्रकाशनको आयोजनामा कालिम्पोङको एउटा रेसिडेन्सीमा पुस्तक फात्सुङ अर्थात् माटोको कथाको कवि राजेन्द्र भण्डारी, मनप्रसाद सुब्बा, उदय थुलुङ, सुधीर छेत्री आदि साहित्यकारहरूको बाहुलीबाट उक्त पुस्तकको विमोचन गरियो।
युवा लेखक छुदेन काबिमोको चर्चित उपन्यास फात्सुङ आज कालिम्पोङको आपस भवनको कन्फरेन्स हलमा सार्वजनिक गरिएको छ। भारतको लागि सम्बोधन पब्लिकेसनबाट प्रकाशित उक्त उपन्यास वरिष्ठ स्रष्टाहरू डाक्टर राजेन्द्र भण्डारी, मनप्रसाद सुब्बा, मोहन ठकुरी, उदय थुलुङ, फाइन प्रिन्ट नेपालको महानिर्देशक अजित बराल, सम्बोधन पब्लिकेसनको निर्देशक सुरज रोसुरी र लेखक छुदेन काबिमोको बाहुलीबाट विधिवत लोकार्पण गरियो। प्रदीप लोहागनले सञ्चालन गरेको कार्यक्रममा स्वागत वक्तव्य प्रकाशक सुरज रोसुरीले राखेका थिए भने लोकार्पित उपन्यास फात्सुङमाथि समीक्षात्मक टिप्पणी सुधीर छेत्रीले राखेका थिए।
सडक छेउका नालीहरू बुच्चिएर बर्खाको पानी सडकतिर बग्ने हुनाले विशेष गरी पहाडमा भल पहिरो जाने प्रबल सम्भावना रहन्छ। यसैलाई मध्यनजर राखेर प्रत्येक वर्ष बर्खा लाग्नु अघि नै अर्थात् 1 मईको दिन श्री सत्य साई सेवा सङ्गठनले दार्जिलिङ पहाडका अवस्थित राजमार्गको नालीहरू सफाई कार्य गर्यो।
साई संगठनको उत्तर अनि दक्षिण दार्जिलिङ जिल्ला तथा कालेबुङ जिल्लाले संयुक्त रूपमा मिलेर दार्जिलिङदेखि सुकुनासम्म उता कालेबुङ मार्ग यता मिरिक क्षेत्रमा अवस्थित सडकका नालीहरू सफा गर्ने कार्य सम्पन्न गर्ने गर्दछन्। यसै क्रममा आज पनि धेरै मात्रामा साई सेवा दलहरूले एकैसाथ मिलेर उक्त सेवा कार्यमा भाग लिएका थिए। राष्ट्रिय राजमार्ग 55 अनि कालेबुङ तथा मिरिक क्षेत्रका मूल सडकहरूमा रहेको सडक छेउका नालीहरू सफाई गरे। यो कार्यलाई सम्पन्न गराउन संगठनका प्रत्येक सेवादल तथा बाल विकास विद्यार्थी अनि गुरुजनहरूको पूर्ण सहयोगिता रहेको थियो भने संगठनको पश्चिम बंगाल राज्य उपसभापति विजय मगर, उत्तर अनि दक्षिण एवं कालेबुङ जिल्लाका पदभारीहरू विशेष रूपले उपस्थित थिए। यस कार्यमा सबै साई सेवादलहरूले खुबै उत्साहपूर्वक भाग लिएको देखियो।
अर्कोतिर रन विथ रोशनी फाउन्डेसनद्वारा प्रत्येक वर्ष आयोजना हुँदै आइरहेको कालिम्पोङ हाफ म्याराथन दौड प्रतियोगिता अन्तर्गत यसपालिको निम्ति आज बुधबार कालिम्पोङदेखि पेदुङसम्म पाँचौं चरणको दौड प्रतियोगिता सम्पन्न भयो।
पुरुष एवं महिला दुवै वर्गमा आयोजित यस दौड आज बिहान कालेबुङ थाना डाँडादेखि सुरु भएर पेदोङ सेन्ट जर्ज मैदानमा पुगेपछि समाप्त गरिएको थियो। 170 जना पुरुष एवं महिला प्रतिभागीहरूले भाग लिएको यस हाफ म्याराथन दौड अन्तर्गत दुवै वर्गका प्रथम, दोस्रो अनि तेस्रो प्रतियोगीले आगामी 2020 मा आयोजित हुने मुम्बई हाफ म्याराथन दौड प्रतियोगितामा अंशग्रहण गर्न पाउनेछन्। प्रतियोगिताको पुरुष वर्गमा नारायण तामाङ प्रथम भए भने दोस्रो अनि तेस्रो वर्गमा रोहित हरिजन अनि विवेक छेत्री उपविजेता बनेका छन्। यस्तै प्रकारले महिला वर्गको दौडमा समीक्षा राई, पण्डिमित लेप्चा अनि वन्दना सुब्बा क्रमश प्रथम, दोस्रो र तेस्रो भइन्। कार्यक्रममा पेदोङ स्थित भारतीय सेनाको ब्रिगेडियर विकास बहादुर मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। प्रतियोगिताबारे रन विथ रोशनी फाउन्डेसनकी संस्थापिका तथा अन्तर्राष्ट्रिय धाविका रोशनी राईले विस्तृत जानकारी दिएकी छिन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।